र
यसको बारेमा केही आवाज उठाइदिनुहोस् न हजुरले।
धन्यवाद हजुरको क्वेसनको लागि दाइ, होइन। मैले त अस्ति यो मूल्य वृद्धि कोहलपुर मेडिकल कलेजमा मूल्य वृद्धिको विषयमा कुरा उठाएको थिएँ नि। प्रत्येक चिजमा अलिकति म्याक्सिमम् प्राइस भएको कारणले अलिकति आवाज उठाएको थिएँ। अब तर एउटा कुरा यो पनि हुन्छ कि मेडिकल कलेजले धान्या कसरी छ, जस्तै एउटा बिजनेस गर्यो, एउटा इन्भेस्टरले इन्भेस्ट गर्यो नि त, त्यो इन्भेस्ट गर्दाखेरि उसलाई प्रफिट लस छ कि छैन त्यो हामीले पनि बुझ्नुपर्छ। र एउटा यहाँ सिस्टम के देखिरहेको छु भनेपछि मैले यहाँ पोलिटिकल पार्टीदेखि लिएर अलिकति यहाँ राज गरेका मान्छेहरूले तपाईँको कब्जा गरेका छन्। अनि राम्रो जस्तो डक्टर नर्स त्यो अनुसारको काम गर्ने राम्रो खालको मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूले भनेको जस्तो स्यालेरी, भनेको जस्तो सेवा सुविधा पाउनु भएको छैन। तर किनकि अरूलाई मिलाउँदा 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 बाँड्दाखेरि बचा कुचा पैसा अलिकति त्यहाँ जाने भयो भनेपछि त्यो अनुसारको पक्का खालको म्यानेजमेन्ट दिन सक्दिनँ क्या एउटा कुरा। किनकि त्यहाँ राम्रो खालको जस्तै 2 लाख रुपियाँ डक्टरलाई दिएको छ भनेपछि महिनाको स्यालेरी या 50,000 अलिक सिनियर खालको डक्टरहरूलाई 5 लाख दिँदाखेरि 30,000 रुपियाँ स्टाफ नर्सलाई दिएको छ भनेपछि 50,000 दिँदाखेरि त हस्पिटल लसमा जाने होइन नि त। लस कतिखेर जान्छ? जब त्यहाँ अनावश्यक खालका मान्छेहरू अङ्गुठा लगाउने, म इन्ट्री भएँ भन्ने, अनि दिउँसभरि राजनीति गर्ने, बाहिर जाने, त्यस्ता खालकालाई दिएर छन् नि त, धेरै मान्छेहरू छन् नि, त्यस्ता खालका मान्छेहरूलाई दिएर त ऊ हो। र लस हस्पिटलमा कोहलपुर हस्पिटल लसमा जाने बित्तिकै हामीलाई नै लस हो क्या दाइ। कसै जस्तै रिफर, म्याक्सिमम् रिफर केसहरू हुन्छ कि ठुलो केस हुने बित्तिकै। अब इमर्जेन्सी नर्मल यिनी यताउता हातखुट्टा भाँचिहाल्यो मात्रै यहाँ धान्न सक्ने अवस्था पनि हुन्न कि हस्पिटलको, होइन। अलिकति ठुलो केस आएपछि पो ठुलो एमाउन्ट आउँछ नि त। ठुलो केस आउने बित्तिकै लखनऊ र काठमाडौँ पठाउनु छ भनेपछि हस्पिटलमा त पैसा आएन नि त।
आएन।
पैसा नआएपछि हस्पिटल लसमा गयो। ठुलो खालको केसहरू पनि यहीँ सर्ट आउट हुने खालको एक्टिभिटिज गराउनु त म्यानेजमेन्टले गर्नु पर्यो नि त, होइन।
जस्तो तपाईँले भन्नुभयो म्यानेजमेन्ट गर्ने त हो होइन, यहाँको सञ्चालन हामीले भन्दा धेरै विज्ञहरू हुनुहुन्छ, तर हामीले यो भन्ने कुरा त होइन। तर यो कुरा तपाईँले उठाउनु भएर मैले मात्रै कुरा राखेँ। मलाई लाग्छ आफूले जानेको है, आफूले मैले अरू ठाउँमा पनि देखेको, त्यहीँभित्र काम गर्ने मान्छेको बिरामी हुनुपर्छ, सिधा काठमाडौँको प्लेन टिकट काटेर हुन्छ कि अथवा लखनऊमा राम्रो हस्पिटल खोज्न जानुहुन्छ क्या उहाँहरू।
हो हो, यही त
त्यो वातावरण हुन भएन। तपाईँले भनेको आवाज उठाएको राम्रो हो,
यही समस्या सबैभन्दा दाइ हाम्रो यहाँ के गर्ने गरिरहेको छ भनेपछि जस्तै हस्पिटलमा हामीले उधारो उपचार गर्दैनौँ कि क्यासै दिएर गर्छौँ क्या।
क्यासै हुन्छ,
तर यहाँ म्याक्सिमम् सानो सानो खालको उपचार मात्रै हुने भयो क्या। ठुलो खालको उपचार गर्नलाई ठुलो खालको डक्टरहरू हुनु पर्यो, अनि त्यो अनुसारको मसिनहरू हुनु पर्यो, अनि यत्रो इन्फ्रास्ट्रक्चर त छ नि त, बिल्डिङहरू छ, सब छ नि त।
सबै मेसिन छ यहाँ, सबै छ, राम्रो छ होइन, सबै सुविधा सम्पन्न भएको मेडिकल हो नि त।
तर डक्टर तर यहाँ नसक्ने भन्ने त हुन्न नि। तर यहीँभित्रको म्यानेजमेन्टका या व्यक्तिहरूले या कोही सेटिङ मिलाएका मान्छेहरूले रिफर गर्ने वातावरण किन हुन्छ त क्या, होइन? वातावरण किन हुन्छ त? त्यो त यो हस्पिटललाई डुबाउनुको कारणले, डुबाउने सोच नियत राखेको भएर भएन र।
होइन, त्यो चाहिँ त्यस्तो होइन, एउटा काम गर्ने एउटा सिस्टममा नगएर मात्रै हो।
त्यसो फ्याक्ट कुरा किन लखनऊ त्यही हो दाइ,
सिस्टम फलो गऱ्यो भने यहाँ पनि राम्रो छ। पहिला पनि धेरै उपचारहरू राम्रै भएको, 10 बिघा मेडिकल कलेज भनेपछि धेरै राम्रो उपचार हुने ठाउँ पनि हो।
हो
राम्रा राम्रा डक्टरहरू हुनुहुन्थ्यो, अहिले पनि राम्रै डक्टरहरू हुनुहुन्छ होइन।
डक्टर राम्रो हुनुहुन्छ तर रिफर किन हुन्छ धेरै?
अनि रिफर अब केस
रिफर कसले गराइरहेको छ त? त्यहाँका डक्टरले गराएछन्, त्यहाँका प्रशासनका मान्छेले गराएछन् या कसले गराएछन्? त्यो रिफर धेरै नहुने वातावरण गराउनु पर्यो। रिफर धेरै ठुल्ठुलो केसहरू पनि यहीँ सर्ट आउट भयो भनेपछि, यहीँ उपचार भयो भनेपछि त पैसा त यही हस्पिटलमा जान्छ नि त, बाहिर जाने भएन नि त।
जान्छ
अनि यहीँ गयो भनेपछि त अनि यहाँका अनएजुकेटेड खालका मान्छेहरूलाई यहाँ तलब भत्ता दिएर खुवाउने पियाउने गर्ने नभएपछि त आफै तपाईँको हस्पिटल अगाडि बढिहाल्छ नि त, होइन र? त्यो मूल्य वृद्धि कसरी त्यसका कारणले हुन जस्तो भयो देखियो भनेपछि हस्पिटल लसमा गएको जस्तो देखियो। लसमा गएपछि त्यो अनुसारको धेरै स्टाफ नराख्ने भन्ने खालको देखियो, अनि त्यो अनुसारले स्यालेरी पनि टाइममा नदिने खालको वातावरण देखियो, होइन? अब स्यालेरी टाइममा नदिएपछि डक्टर नर्सहरू कर्मचारीहरू आन्दोलन भएर गर्ने खालको अवस्थाहरू देखियो, होइन? त्यहाँ अनावश्यक खालका होइन राजा, अनावश्यक खालका मान्छेहरू धेरै छन् कि हस्पिटलमा।
भयो बहुत छन्।
होइन, अनावश्यक खालका मान्छेलाई फाल्नै पर्यो क्या।
नै अनावश्यक मान्छे भन्दा पनि सुन्नु न, अनावश्यक मान्छे पनि काहीँ चाहिने मात्रै मान्छे राख्या होला होइन। हामीले यसभित्र हामीले यो खण्डन नगरौँ होइन, खण्डन नगरौँ।
चाहिने मात्रै छ र तपाईँ लाग्छ।
तर मेडिकल जस्तो स्वास्थ्य जस्तो सम्बन्धितशील एउटा मेडिकल जस्तो क्षेत्रमा राजनीति नहोस् होइन, राजनीति नहोस्।
हो, एक्ज्याक्टली।
राम्रो तरिकाले बिरामीले टाढा टाढाबाट बिरामीले 10 बिघामा उपचार राम्रो हुन्छ है, राम्रो हुनु पर्यो भने हामी तपाईँ हामीले नै भन्नु पर्यो र हुनु पनि पर्यो। त्यसमा मलाई लाग्छ सबभन्दा एकदम क्रिएटिभिटी जस्तो केसहरू जस्तो आइरहन्छ नि, एकदमै सर्ट आउट एकदम छिटो गर्नु पर्यो क्या, छिटो गर्नु पर्यो र उपचार पनि छिटो पर्यो।
हो, सुन्नु,
अनि यहाँ बिस्तारामा पल्टिने, अनि त्यसपछि सलामी दिने, अनि त्यसैमा चाहिँ अनि अब आउँछ है डक्टर भन्यो, मान्छे बिरामी छटपट्टि,
हो त्यही हुन्छ, त्यही हामीले दाइ सुन्नुहोस्, सबैभन्दा हाम्रो यहाँ
त्यो चाहिँ नहोस् भन्ने एउटा हाम्रो धारणा हो।
हस्पिटलको कमजोरी भने त्यही छ क्या। जस्तै हामी सबैभन्दा ठुलो त मान्छेको ज्यान हो नि त, मान्छे बाँचेपछि पो जे पनि गर्न सक्छ नि त। मान्छे भोलि रगतोल भइरहेछ त ढिलो उपचार भएपछि मान्छे त्यहाँ बस्न सेफ मान्दिनँ क्या। मेरो घर परिवारको कोही मान्छे बिरामी भएको छ भनेपछि छिटो होस्, बरु 1 लाख दिने ठाउँमा म 2 लाख दिन्छु भन्ने मान्छेको सोच हुन्छ, तर छिटो होस्, छिटो उपचार होस्, यो सन्चो होस् भन्ने मान्छेको सोच हुन्छ क्या। तर त्यहाँ ढिलो किन भइरहेछ?
सुन्नु न कपिल भाइ, तपाईँले अब पछिल्लो चरणमा सुन्नु न, पछिल्लो चरणमा तपाईँ सामाजिक सञ्जालमा आउँदै गर्दा कपिल शाहले अनि मेडिकलको बारेमा बोल्यो भन्ने हामीले केही कुरा नबुझाए पनि हुन सक्छौँ होइन, केही कुरा बुझेर पनि नबोल्ने अवस्था पनि हुन्छ।
त्यो भित्रको म्यानेजमेन्टबाट नै भइरहेछ कि ढिलो।
किनभने तपाईँले आवाज उठाउनु स्वाभाविक हो। हाम्रो मेडिकल क्षेत्र कोहलपुरभित्र राम्रो उपचार, गुणस्तरीय उपचार राम्रो होस् होइन, टाढाबाट आउने व्यक्तिहरू, टाढाबाट आउने बिरामीहरूलाई पनि सहज तरिकाले सहज ढङ्गले अगाडि बढेर अनि डक्टर साहबहरूले राम्रो हेरिदिनु भयो भने, त्यहाँको म्यानेजमेन्ट राम्रो भयो भने राम्रो हुनेछ भन्ने हाम्रो यही त हो।
होस्, हो हो
कोहलपुरलाई अझै राम्रो प्रख्यात हिसाबले 10 बिघाले त चिनाएको हो होइन, 10 बिघा मेडिकलले चिनाएको, अरू के छ चिनिने ठाउँ छैन।
हो, एकदम। अरू के छ र, चिनिने छैन।
तर त्यो मेडिकलले गर्दा हाम्रो यो मेडिकल क्षेत्र भने हाम्रो नजिकैको तीर्थ हेला भन्छ, उपचार त राम्रै हुन्छ। मैले धेरै उपचारहरू गरेको देखेको छु, आफैले पनि मैले उपचार गराएको छु होइन, मेरो परिवारहरू पनि सबै उपचार गर्छ।
हो हो
र हामी गरिब जस्ता मान्छे, नजिकै भएको मान्छेले 2-4 रुपियाँ अब लखनऊ लग्ने स्थिति छैन अनि काठमाडौँ लग्ने स्थिति छैन, तर हाम्रै मेडिकल क्षेत्रमा उपचार हुन्छ, राम्रो होस् भनेर त हामी जान्छौँ।
हो हो
तर उपचार गर्दाखेरि कहिले रिपोर्ट आएन, 2:30 बजे, भोलि 12 बजेसम्म पनि रिपोर्ट आउँदैन होइन।
हो, ए त्यो छ नि त।
त्यो चाहिँ अलिक छिटो छरितो गरियोस् होइन।
हो,
यहाँ म अहिले भर्खरै म आएको, मेरो राजनीति पोर्टफोलियो बलियो छ, मेरो चाहिँ तुरुन्तै ऊ आउने, के अरे अरूको चाहिँ नआउने नहोस्।
भइहालोस्।
निष्पक्ष तरिकाले बिरामीलाई 250-300 जना अथवा कति बजेसम्म, कति बजेबाट कति बजेसम्म त्यो चाहिँ काउन्टरमा पर्ची काट्ने, पर्ची काटेपछि कति बजेसम्म चेक गराउने, त्यसपछि डक्टरहरूको सुविधा सेवा सुविधा सबैले पायो भने बिरामीले, खास बिरामीले म डक्टरले भनेको कुरा नमान्ने हुन्न है।
हो, सिस्टम अनुसारले जाओस्, भिडभाड नहोस्। हो,
किनभने मेडिकल क्षेत्रमा हामीले अरू सब चिजमा बार्गेनिङ गर्छौँ, स्वास्थ्यमा कहिल्यै बार्गेनिङ गर्दैनौँ, किनकि हामीलाई मर्छु भन्ने डर छ त।
गरेन गरेन।
स्वास्थ्यमा कुनै बार्गेनिङ हुन्छ र?
हुन्न हुन्न।
हामीले एउटा आलु किन्दा पनि उसको आलुको रेट बार्गेनिङ गर्छौँ, तर स्वास्थ्यमा 10 रुपियाँको ट्याब्लेट किन नहोस् उसलाई 100 रुपियाँ लगायो भने हामीले बार्गेनिङ गर्दैनौँ। त्यो मूल्य पनि त्यहाँ राम्रो होस्, बाहिरको मान्छे नठगियोस्।
हो हो,
यहाँ कस्तो किसिमको मान्छेहरू छन् भने एम्बुलेन्सले ल्यायो भने एम्बुलेन्सले तपाईँको बिरामी ल्याउँछ, तर त्यहाँबाट दोकानबाट औषधि लैजा है भनेर एम्बुलेन्सको ड्राइभरले भन्छ होइन।
सेटिङ सो त्यही भने त मैले त्यही दाइ, मैले त्यही भने त त्यही सेटिङलाई नै।
यहाँ धेरै दलालहरू छन् होइन, यस्तो चाहिँ नहोस्, यसको छानबिन होस्। अब बोल्न पर्ने कुराहरू त धेरै छन्, हामी धेरै नबोलौँ। कपिल शाहले जुन तपाईँले भिजन लिएर एउटा चाहिँ डकुमेन्ट एउटा ऊ बनाएर हाल्नु भएको छ फेसबुकमा, मैले त्यो कारणले हजुरलाई सोधे हो, अन्यथा नलिनु होला है भाइ, मैले हात जोडेँ।
होइन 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 दाइ, मैले सुन्नु न।
तर किनभने हाम्रै क्षेत्र हो, हाम्रै क्षेत्रलाई अगाडि बढाउँ, यस्ता आवाजहरू उठाउनुपर्छ। उठाउनु त तपाईँमा साहस त भयो, जुन उठाउने आवाज उठाउनु भएको छ नि, एकदम मलाई लाग्छ केही कुराहरू गलत भए पनि केही कुराहरू हकिकतै हो है, तितो सत्य।
हो हो हो
अरूलाई कसैलाई मन नपर्ला होइन, तर मलाई चाहिँ मन पऱ्यो है तपाईँले उठाएको आवाज, एउटा युवा त रहेछ भन्ने भयो।
हो हो,
किनभने कोही कुराहरू पत्रकार मिडियाहरू सबैले लेख्न नसकेको कुराहरू पनि बोल्न नसकेको कुरा पनि भन्नुभएको छ होइन। यस्ता कुराहरूमा आवाज उठाउने युवाहरू हुनुपर्छ। हिक्मत हामीले कसलाई के दिनु छ र कसलाई के ल्याउनु छ र, ल भन्नुहोस् न, होइन र?
छैन छैन छैन।
तपाईँलाई धेरै धेरै धन्यवाद यसको लागि। कपिल साई मेरो भाइ, मेरो साथ सहमत रहनेछ।
Thank you, thank you दाइ, thank
गलत कुरामा हुन्न, राम्रो कुरामा सधैँ म तपाईँको साथ दिनेछु।
हो राम्रो, thank you, thank you दाइ। त्यही त सर्टकटमा हामीले भन्यो दाइ, हामीले जति जानेको छ, जति आफूले सकेको छ होइन, हामीभन्दा धेरै जान्ने बुद्धिजीवी मान्छेहरू हुनुहुन्छ क्या ठाउँमा, आवाज उठाइदिनुहोस् के।
धन्यवाद।
उहाँहरूले आवाज उठाइदिनु, उहाँहरू अगाडि आउने, हामी त के जाने छैन भने अलिअलि मात्रै त्यति मात्रै हो क्या। उहाँहरूले बोल्दै बोल्नुहुन्न क्या, मनमा राखेर त हुन्न नि त।
सुन्नुहोस् न, एउटा
होइन दाइ, मनमा राखेर हुन्न, आफ्नो आवाजहरू उठाउनु पऱ्यो, जानी नजानी पनि। र भने त हस्पिटललाई पनि राम्रो होस्, उपचार गर्ने मान्छेलाई पनि राम्रो होस्, सबैलाई राम्रो होस्, त्यो अनुसारको म्यानेजमेन्ट गर्नु पऱ्यो क्या। सिधाको जनतालाई सिधै मार पार्ने पनि काम गर्नु भएन, त्यहाँ डक्टर नर्सहरूलाई मार पार्ने काम पनि गर्नु भएन, हस्पिटलको म्यानेजमेन्ट, हस्पिटलमा इन्भेस्ट गर्नुभएका मान्छेहरूलाई पनि मार पार्नु भएन। हाम्रो कोहलपुरमा राम्रो उपचार हुन्छ र छिटो हुन्छ, थोरै पैसाले पनि हुन्छ भन्ने वातावरण गराइदिनु पऱ्यो। र त्यसमा हामीले कोहलपुर जनताले पनि सहयोग गर्नु पऱ्यो, हस्पिटलले पनि हाम्रो सहकार्य गरेर सहयोग गर्नु पऱ्यो होइन। त्यो जति सहकार्य गरिन्छ त्यति सबैलाई राम्रो हुने हो क्या होइन, अरू त के होइन दाइ। अनि हाम्रो के बोलीले जस्तै हामी धेरै कुराहरू हामीले नथाहा पाएको होला होइन, थाहा पाएको मान्छेले बोलिदिनु पऱ्यो होइन।
मेडिकल, हजुर
जस्तै एउटा मेडिकलको जस्तै कुरा मात्रै होइन कि, मेडिकल कलेजको कुरा मात्रै होइन, यहाँ धेरै छ कि कोहलपुरमा नराम्रो चिजहरू भएका चिजहरू उठाउनु पऱ्यो, आवाज उठाउनु पऱ्यो। एउटा नउठाउँदासम्म के हुन्छ र के दाइ, मान्छेले एकछिन यसले गफ गरिरहेको छन्, दुइटाले सुन्नाको छन् भनेर जस्तो हुन्छ, तर आवाज भने सबभन्दा ठुलो पावर नै आवाज हो क्या।
सुन्नु न, अब यो आर्थिकको मामला कुरा आउँछ। अब केही कुराहरू अहिले महँगीको कारण सबैलाई थाहै छ। अब हिजो 10,000मा गर्ने काम गर्ने कर्मचारी अहिले 10,000को खर्चै उसलाई चिया खर्च पुग्दैन, एउटा कपडा किन्दा 2,000 2,500को आउँछ होइन।
पुग्दैन।
यस्ता कुराहरू पनि धेरै छन्। अब जो आन्दोलन गर्नुभएको थियो अलि त तलब बढाइदियो भन्ने त हो, त्यही हो, तलब पनि बढाउनु पनि पऱ्यो होइन, बढाउनु पऱ्यो।
हो।
अहिले मान्छे हिजो दिनमा 50 रुपियाँ ढ्यारी थियो त, 50 रुपियाँले खाना पुग्थ्यो। अहिले एउटा खाना घरमै पकाएको खाना पनि 100 रुपियाँ बस्न जान्छ क्या, किनकि तेल किन्नु पऱ्यो, नुन किन्नु पऱ्यो, सबै कुराहरू किन्नु पऱ्यो, अनि सबै कुराहरूको महँगी छ।
हो, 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 हो।
महँगीको कारणले गर्दा पनि होला केही वाद विवादहरू त्यो सुजब तरिकाले सहज तरिकाले भयो भन्ने कुरा सुनियो। तपाईँले त्यसको लागि भिडियो बनाउनु भएन होइन, त्यो पनि हाल्नु पर्थ्यो। र मेडिकल क्षेत्रमा के छ भने हामीले नजाने कुरो पनि होइन, जाने कुरो पनि गर्नुपर्छ। कहिले कुराहरू नजाने कुरो त गर्नै भएन। तर मेडिकल बन्दै थियो कि 10 बिघामा मेडिकल बन्दैछ भनेर म पढ्थेँ ज्ञानकुञ्ज सगरमाथा स्कुलमा, त्यतिखेर भर्खर सुरुवात गरिरहेको थिएँ। ओहो, हाम्रो गाउँमा मेडिकल खोल्ने भयो हाम्रो सहरमा, धुलो उठ्थ्यो यहाँ सहरमा। अहिले खै कहाँबाट आयो केबाट आयो भन्छन्, टुबाबाट आयो कि बेलाबाट आयो। वास्तविक त मान्छे त अब यहीँको मान्छे हामी हो नि त होइन।
कति कति मिनट भयो? धेरै लामो भयो क्या
13।
भिडियो पनि, धेरै लामो भयो, फेसबुकमा पोस्ट गर्न पनि हामीलाई गाह्रो हुन्छ होइन, त्यो पनि हो होइन।
गाह्रो हुन्छ यो लास्टको कटअफ गर्नु है,
होइन के
त्यही भएर छोड्न भने
कटअफ गर्नु
कटअप सटअप के हुन्न यस्तै हो हामी दाइ।
नै, भिडियो हाल्नु नहाल्नु है।
होइन, भिडियो भने नेचुरल हाल्ने हो दाइ, आफूले जे छ जानेको छ जति बुझेको छ नेचुरल हाल्ने हो, कटिङ सटिङ के हुन्न।
त्यही हो,
सर्टकट भन्दाखेरि कोहलपुरको जनताले राम्रो बनाउनु पर्यो।
10 बिघा मेडिकल क्षेत्रलाई कोहलपुरलाई चिनाउने वातावरण गराउनु पर्यो।
तपाईँ यो एउटा कुरा, तपाईँ आज मलाई क्वेसन सोध्न लाग्नु भयो, तर यति राम्रो प्रष्ट बोल्नु पर्ने हुने रहेछ दाइ होइन, यति ज्ञान रहेछ, बोल्नु पर्यो कि दाइ।
अनि यसमा राजनीति हुन भएन।
मान्छेको यो सबैभन्दा ठुलो कुरा भने सानो
हामी साना मान्छे, सानै कुरा हो होइन।
मलाई बोल्दा त
अनि
सानो सानो होइन, यति राम्रो बोल्नु भएको रहेछ।
अरूलाई असर पर्छ अरे।
तपाईँ त क्वेसन सोध्नुभन्दा पनि आफूले एन्सर दिँदाखेरि दिए जस्तो अलिकति हुन्छ नि होइन राजा होइन।
म अब बोल्दाखेरि
त्यसैले ऋषि धमलालाई फलो हान्नु रहेछ। त्यसैले आवाज उठाउनुपर्छ दाइ, के सबै कुरा जानेर बुझेर पनि बोलिन, तर एउटा होइन आफूले थाहा पाएकोसम्म आफूले चित्त नबुझेको कुरा चाहिँ एउटा बोलेर गर्नुपर्छ।
हेलो, हजुर।
हस्पिटल कोहलपुर हस्पिटल राम्रो बनाउनुपर्छ, सक्सेस बनाउनुपर्छ, सबैलाई राम्रो गराउनुपर्छ होइन, त्यति हो होइन।
ए, म यतै 10 बिघा अगाडि।
मनदेखि मनमा पाप नभएर गरे चिज राम्रो हुन्छ कि हजुरको दाइ होइन।
म एकछिनमा फर्किन्छु। घर पुगिसक्नु भयो?
त्यही हो, हेर गाइज होइन, हाम्रो कोहलपुर धेरै हस्पिटलमा रिफर हुने खालको एक्टिभिटिज नहोस् यहीँ होइन।
ए, म आउँछु अहिले एकछिन।
सर्टकटमा भन्दाखेरि ठुला उपचारहरू पनि यहीँ कोहलपुर 10 बिघा हस्पिटलमा गर्ने वातावरण बनाइयोस्, होस् पनि। र कोहलपुरको जनताले पनि विश्वास
अत्याधुनिक मिसिनहरू भएको ठाउँ हो, अत्याधुनिक सबै नै सबै छ, मेडिकलमा नभएको होइन।
ल्याइयोस्, ल्याइयोस्।
त्यहाँ चलाउने व्यक्तिहरू राम्रो हुनु पर्यो।
हो मैले भनेको थिएँ।
जस्तो म गएँ भने अहिले एउटा कुरा मानौँ, अलि बाहिरबाट स्ट्रेस के जायो भने तुरन्तै एक्सरे हुने, अनि म चाहिँ सर्वसाधारणको लाइन लाग्नुपर्ने अवस्था नआओस्। तर जुन मैले भने नि तरिकाले 250 जना काट्ने भने 250 जना, 300 जना काट्ने भने बिहान 9 बजेदेखि 12 बजेसम्म, 1 बजेसम्म पर्ची काटियोस्। त्यस तरिकाले गयो भने म राम्रो होला जस्तो देख्छु होइन मेडिकलमा।
हो हो हो, एक दिन बसेर उहाँहरूसँग हामी कुरा पनि गरौँला।
अब नै अब हामीलाई कहाँ सानो मान्छेलाई हामी त्यहाँ
हजुर
साना होइन, साना ठुला कुरा भन्ने होइन कि
कुरा गर्ने होइन, बसेर
हजुर,
दाइ, हामी सही कुरा गर्न लागेपछि हामी जोसँग पनि गएर कुरा गर्न सक्ने दम हुनु पऱ्यो कि।
के
सबै कुरा जानिन्न, जस्तै
अघि राखिसकेँ।
नै सुनवाई हुन पर्यो, सुनवाई हुन पर्यो।
होइन सबै कुरा थाहा हुन्न, सिक्ने सुन्नु है दाइ, राम्रो सही कुरा छ भने सुनवाई हुन्छ कि दाइ, एक न एक दिन हुन्छ।
हेलो, त्यो ऊ पैसा हालिदेऊ,
हामीले जस्तै हजुर, जस्तै मैले उठाएको कुरा कि राम्रो कुरा भोलि 10 वर्षपछि अर्कोले त्यही कुरा उठाएर काम गर्यो भने चाहिँ हामीले त्यो कुरा राम्रो कुरा उठाउनुको मतलब हो नि त, कसले उठायो त्यो मतलबको कुरा भयो नि त, त्यो
500 रुपियाँ पठाइदेऊ न। अरे म निक्लिनु लाग्छु क्या अब। हँ,
यस्तो हामीले उठाएको कुरामा कसैलाई मन पर्न सक्छ, कसैलाई मन पनि नपर्न सक्छ क्या।
कुरा उठाउनु पनि सक्सेस हो।
यस्तो कुरा म जस्तो तपाईँले उठाउनु भएको कुरा कुनैले मन पराउनु सक्छ, कुनैले मन नपराउनु सक्छ।
ल,
हामीले तपाईँले अति भएर बोल्नु भयो नि त, अति भएर कसैले बोल्न नसक्ने। यहाँ त अब के छ भनेपछि
ब्याट्री लो भइगयो।
ल अब ब्याट्री पनि मोबाइलको लो भयो होइन, सर्टकटमा हुँदाखेरि कोहलपुर हस्पिटल राम्रो गराउनु पर्छ होइन बेटा, अरू यस्तै हो होइन राजु?
ब्याट्री पनि लो भयो। होइन होइन, यस्तै हो। तर कुरा उठाउनु भएको छ, राम्रो हो।
कोहलपुरमा सर्टकट होइन हो।
तपाईँ भविष्यको एकदम कर्णधार युवा पनि हो है।
सुन्नुहोस् न, अनि सर्टकट हुँदा कोहलपुर 10 कोहलपुर के भन्छ अब त्यो के के हो त्यो हेर्ने मान्छेलाई थाहा होला होइन।
अनि यो कोहलपुरको खम्बा
के अरे अरूभन्दा पाप मनमा पाप नसोचेर कसरी हुन्छ राम्रो गराउने हस्पिटललाई, हस्पिटलका मान्छेलाई कसरी राम्रो हुने हामी होइन, त्यो गराउनु पर्छ, त्यही हो।
ल आवाज उठाउनु भएको छ, उठाइदिनुहोस्। अनि राम्रो कामको जसले पनि साथ दिन्छ।
ल ओके गाइज है।